कागजपत्र मिलाउने भन्दै हिजो राति छोडेन रवि लामिछानेलाई प्रहरीले। आज मात्रै भैरवा आएर कागजपत्र मिलाएपछि छाड्ने जिकिर। रवि लामिछाने छुटेपछि युवराज सफलको गयो सातो। युवराज सफलको चेतावनी, रवि निर्दोष भएर छुटेका होइनन्, मैले चाहे भने भोलि नै खोरमा जाकिदिन सक्छु। 10 बजेका 10 समाचार। केपी ओली फेरि अध्यक्ष बने। अदालतले रवि लामिछानेलाई रिहा गर्यो। नवनिर्वाचितले ओलीलाई सम्झाउनु पर्ने जिकिर। ओलीलाई नसम्झाए फेरि अर्को घटना निम्तन सक्ने जिकिर। लामिछानेलाई धरोटीमा छाड्ने अदालतको आदेशपछि राजपाले भन्यो प्रतिशोध आधा सच्चियो। अध्यक्षमा भारी मतले जितेका केपी ओली सदस्यमा नराम्रोसँग हारे। जितेर पनि हारेका ओली ईश्वर र सुरेन्द्रको साहसको प्रशंसा। विशेष कानुनको व्यवस्था गर्दै रविको निवेदन उच्च अदालतबाट स्वीकार। कार्यकर्तालाई ओलीको निर्देशन, एमाले नेतृत्वलाई छोएको दिन देश ठप्प पार्नुपर्छ।
ओलीले गरे राजनीतिकबाट विश्राम लिएका युवराज ज्ञवालीलाई सम्मान।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रिहा गर्न अदालतले आदेश दिएपछि नक्खु कारागारमा लाग्यो लाखौं समर्थकहरूको भिड। रवि लामिछाने हाय हाय भन्दै पुगे यसरी कार्यकर्ता र नेताहरू। रवि लामिछाने अहिले नै छुट्ने सम्भावना कति? रवि लामिछाने छुटेपछि प्रधानमन्त्री बनाउने जिकिर। रविलाई थुनामुक्त गर्न अदालतका 5 शर्त। शपथ लगाते एमाले बोलायो पहिलो केन्द्रीय कमिटिको बैठक। ओलीले जितेपछि रक्षाबमको टिप्पणी, निरङ्कुशतालाई आसेपासेले बलियो बनाए। अदालतले रविलाई रिहा गर्नु भने लगाते नक्खुमा उत्रियो समर्थकहरूको भिड। रवि लामिछाने हाय हाय भन्दै घन्कियो नारा। एमालेका नवनिर्वाचित पदाधिकारीले लिए शपथ। एमालेको महासचिवमा पुनः निर्वाचित पोखरेलको राजनीतिक यात्रा। एमालेको 11औं महाधिवेशन सम्पन्न। नयाँ नेतृत्वको लागि शपथ। नुवाकोट कारागारमा ब्लकलाई बाल सुधार गृह बनाउने। ह्याट्रिक पोखरेलको एक्जिट र गोकर्ण र योगेशको सरप्राइज। लोकतन्त्रकर्मी आचार्य उत्कृष्ट औद्योगिक पत्रकारिता पुरस्कृतबाट सम्मानित। एमाले केन्द्रीय सदस्यमा खुल्ला प्रतिस्पर्धाबाट 2 जना मात्रै महिला निर्वाचित। एमाले निर्वाचित पदाधिकारीको र केन्द्रीय सदस्यले लिए शपथ। एमाले महाधिवेशनले गर्यो 24 बुँदे समसामयिक प्रस्ताव पारित। सरकार उल्टो बाटोमा। एमाले भन्यो चर्चामा रहेका सबै भ्रष्टाचारको छानबिन होस्। बालबालिकालाई जबरजस्ती वेश्यावृत्तिको काममा लगाउने 5 जना पक्राउ। रवि लामिछानेलाई थुनामुक्त गर्न अदालतका 5 शर्त यस्ता। शपथ लगाते एमाले बोलायो पहिलो कमिटिको बैठक। र अदालतले रविलाई रिहा गर्नु भने लगाते नक्खुमा उत्रियो समर्थकहरूको भिड। देखियो यस्तो लाखौं जनताहरू उत्रिए सडकमा। रवि लामिछाने हाय हायको नारा घन्कियो। रवि लामिछाने प्रति जनताको आशा। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट लेख्न नबिर्सनुहोला। अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
उच्च अदालत बुटोलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिए लगाते उनले राखिएको नखु कारागार बाहिर ठूलो संख्यामा समर्थक भेला भएका छन्। उच्च अदालत बुटोलले उनलाई धरोटीमा रिहा गर्न आदेश दिएपछि रवि लामिछानेका समर्थकले नाराबाजी गरिरहेका छन्। लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले बैंक जमानत स्वीकार गरी रिहा गर्न आदेश दिएको हो। बुटोल स्थित सुप्रिम सहकारीको रकम ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहनुभएका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रिहा गर्न आदेश भएको हो। उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले अदालतबाट अन्तिम फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा बिगोको हकमा थप दायित्व सृजना गर्ने र तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई सुप्रिम सहकारी ठगी मुद्दाको रोहरमा थुनामुक्त गर्न भनी आदेश दिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभएको छ। सहकारीको रकम अपचलनको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट रकम प्रवाह भएको बिगो मध्ये दामा शैली हुने बिगो बैंक ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार बैंक ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरी पाऊ भनी माग गरेका थिए। सोही माग अनुसार लामिछानेले बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चित गरेको देखिएकाले बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चित नै पहिलो प्राथमिकता हुने ठहर गरी बैंक जमानत स्वीकार गरी
कारवाही अगाडि बढाउन आदेश गरिएको सूचना अधिकारी कुँवरले जानकारी दिएका छन्। यसरी सुरु रूपन्देही जिल्ला अदालतले 20/2081 माघ 13 गते सुरु थुनचेकको क्रममा माग गरेको धरौटी रकम दफा 68 अनुसार स्वीकार गरी प्रतिवादीले निवेदनका साथ पेश गरेको बैंक जमानत ग्यारेन्टी 2,74,84,000 बिगोको हक सुरक्षित गर्ने भनी आदेशमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने छुट्ने भएपछि कार्यकर्ताहरूको भिड नै नखु कारागार अगाडि लागेको छ। लाखौं जनताहरू सडकमा उत्रिएर रवि लामिछानेको पक्षमा नाराबाजी गर्दै रवि लामिछाने बाघ हो बाघ निस्कियो भन्दै नारा लगाइरहेका छन्। उता नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन्। मत परिणामको बिहिबार घोषणा भए लगत्तै नवनिर्वाचित नेताहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा शपथ लिएका छन्। महाधिवेशनबाट ओली नै पार्टी अध्यक्षमा पुनर्निर्वाचित भएका छन्। उनले प्रतिस्पर्धी ईश्वर पोखरेललाई पराजित गर्दै तेस्रो कार्यकालका लागि नेतृत्व हात पारेका छन्। त्यसैगरी उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङले सबैभन्दा बढी मत प्राप्त गरे भने अन्य उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा बादल, गोकर्ण विष्ट, रघुजी पन्त रहेका छन्। शङ्कर पोखरेल महासचिवमा विजय भए भने उपमहासचिवमा रघुवीर महासेठ, लेखराज भट्ट, योगेश भट्टराई विजय हुनुभएको छ। सचिवमा खगराज अधिकारी, पद्मा अर्याल, हिक्मत कार्की, महेश बस्नेत, छविलाल विश्वकर्मा, यामलाल कणेर, शेरधन राई, भानुभक्त जोशी, खगराज अधिकारी, राजन भट्टराई विजय भए। विजेता सबैले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन्। शपथ ग्रहण कार्यक्रममा नवनिर्वाचित पदाधिकारीले पार्टी विधान र नीतिप्रति निष्ठा राख्ने तथा जनताको सेवामा समर्पित हुने प्रतिबद्धता व्यक्त गरेका छन्। 19 सदस्यीय पदाधिकारी टोलीमा अधिकांश पुराना अनुहार नै निरन्तरता पाएका छन् भने केही नयाँ अनुहारहरू पनि समावेश भएका छन्। महाधिवेशनले पार्टीको संगठनात्मक संरचनालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। यस महाधिवेशनले एमालेको आन्तरिक एकतालाई मजबुत बनाउँदै आगामी दिनमा सरकार र विपक्षी भूमिकामा प्रभावकारी भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। यस्तै उच्च अदालत बुटोलले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश दिए लगत्तै ललितपुर स्थित नखु कारागार परिसरमा लाखौं समर्थकको बाक्लो भिड लागेको छ। बिहिबार साँझ पख अदालतको आदेश सार्वजनिक भएपछि राजसभाका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरू स्वतःस्फूर्त रूपमा कारागारको गेटमा जम्मा हुन थालेका हुन्। रिहाईको आदेशले उत्साहित बनेका समर्थकले रविको पक्षमा चर्को नाराबाजी गरिरहेका छन्। कारागार बाहिर भेला भएको भिडले रवि दाई हाई हाई भन्दै नारा लगाइरहेका छन्। अदालती प्रक्रिया र समय अभावका कारणले लामिछाने आज बिहिबार नै रिहा हुने सम्भावना भने निकै कम देखिएको छ। प्रक्रियागत रूपमा लामिछाने सम्भवतः शुक्रबार मात्र छुट्ने कानुनी अवस्था रहे पनि समर्थकहरू खुसी साटासाट गर्न कारागार पुगेका छन्। भिड बढ्दै गएपछि नखु कारागार वरपरको सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षाकर्मीले सडक जाम हुन नदिन पनि भिडलाई व्यवस्थित गर्ने प्रयास गरिरहेको छ। भिड यति ठूलो देखिएको छ कि मानव रवि लामिछाने कुनै निर्वाचन जितेर प्रधानमन्त्री बनेको भन्दा पनि झन ठूलो भिड लागेको छ। उता बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने एमाले केन्द्रीय पदाधिकारी हारेका उम्मेद्वारहरूले केन्द्रीय सदस्य पदमा पनि जित निकालेका छन्। केन्द्रीय पदाधिकारी उपाध्यक्षमा हारेकी बिन्दा पाण्डेले केन्द्रीय सदस्य पदमा जित निकालेकी छिन् भने सचिव पदमा हारेका गोकुल बास्कोटा र रचना खड्काले केन्द्रीय सदस्य पदमा जित निकालेका छन्। पाण्डेको उपाध्यक्ष पदमा 921 मत प्राप्त गर्दा केन्द्रीय सदस्य पदमा 1121 मत ल्याएकी छन्। उनले केन्द्रीय सदस्य खुल्ला क्लस्टरमा आवश्यक 72 पदमध्ये 59औं स्थानमा रहेकी छन्। यस्तै सचिव पदमा 1030 पाएर पराजित भएका बास्कोटाले खुल्ला केन्द्रीय सदस्यमा 48 स्थानमा रहेर 1195 मत पाएका छन् भने सचिव पदमा हारेकी खड्का 57 पद स्थानमा रहेर 1124 मत पाएकी छन्। त्यस्तै 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र उद्घाटन हुनु अगाडि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको हठात हलबाट विधान संशोधन हुनुपर्ने आवाज उठाउन लगाए। नेताहरूले उठाएको आवाजलाई आवश्यकता ठानी 3 महिना अगाडि गोदावरीबाट संशोधन गराएको विधान उल्टाइएको थियो। त्यतिबेला पनि विद्रोही खेमामा रहेका नेताहरू गोकर्ण विष्ट र योगेश भट्टराईले चर्को विरोध गरेका थिए। चितवन महाधिवेशनबाट कार्यकारी पदमा दुई पटक मात्रै रहन पाउने र 70 वर्ष उमेर पार गरेपछि पार्टीलाई विदा हुनुपर्ने प्रावधान पारित गरे पनि बीचमा मुकुन्द नेउपाने लगायतका नेताहरू व्यवस्थापन गर्ने नाममा उक्त प्रावधान हटाइएको थियो। त्यो बेला नेउपानेलाई देखाएर ओलीले थप अर्को कार्यकाल अध्यक्ष हुन खोज्दैछन् भनेर धेरै नेताले विरोध जनाएका थिए। त्यसमा पनि विशिष्ट भट्टराईको असन्तुष्टि तीव्र रहेको थियो। ओलीले महाधिवेशन अगाडि पुनः विधान संशोधन गर्ने तयारी गरेका छन् भनेर शिलापत्रले समाचार लेखेपछि धेरै नेताले समर्थन र विरोध गरे। एमाले तत्कालीन सचिव योगेश भट्टराईले अन्तर्वार्ताको क्रममा नेतृत्वको संकट व्यवस्थापनका लागि विधान महाधिवेशनबाट प्राप्त म्यान्डेट विरुद्ध निर्णय गर्न नहुने तर्क गरेका थिए। यही विषयले हामी नेता सुरेन्द्र पाण्डेले पनि
सोधेका थिए। उनले समेत विधान संशोधन गर्ने हल्ला सुने पनि अहिले अध्यक्ष ओलीलाई दुई कार्यकालको व्यवस्था राख्न तयार हो भनेर आफू उनको निर्णय मान्न तयार रहेको तर्क गरेका थिए। तर 28 मङ्सिरमा महाधिवेशनको बन्द सत्र हलबाट आफू अनुकूल विधान संशोधन गर्न सफल ओलीले निर्वाचन मुखमा चालबाजी रचेको संस्थापनेतर पक्षले गुनासो गरेको थियो। किनकि यदि 15 पदाधिकारीबाट 19मा नपुर्याएको भए ओली पक्षका नेताहरू हुत्तिएर ईश्वर पोखरेल पक्षमा पुग्ने थिए, जसले निर्वाचनको परिणाम तलमाथि पार्न सक्दथ्यो। 19 मङ्सिरमा ओली र पोखरेल पक्षका उम्मेद्वारको अन्तिम टुङ्गो लाग्यो। पदाधिकारी बढाए पनि पोखरेल पक्षलाई उम्मेद्वार पुर्याउन हम्मे हम्मे पर्यो। पोखरेल निकट नेताका अनुसार महासचिवमा गोकर्ण विष्टलाई प्रतिस्पर्धा गर्न भने पनि अन्ततः सुरेन्द्र पाण्डेलाई मनाइ छाडिएको थियो। सुरेन्द्रले उपाध्यक्ष भइसकेको व्यक्ति महासचिवमा नउठ्ने बताएका थिए, तर ओलीले शङ्करलाई पक्का गरेपछि यता पाण्डेलाई पोखरेलको टिमले महासचिवमा उठायो। जब पोखरेल पाण्डे समूहले मनोनयन दर्ता गर्यो, सचिव योगेश भट्टराईले सञ्चार माध्यम सामु प्रतिक्रिया दिँदै भने उम्मेदवारी दर्तासँगै हाम्रो राजनीतिक मुद्दाको जित भएको छ, सांगठनिक जित भएको जितको लागि अब मतदाताको फैसला गर्नुपर्छ। यस्तै गोकर्ण विष्टले पनि एमालेभित्र आन्तरिक प्रतिस्पर्धा लोकतान्त्रिक अभ्यास भएको प्रतिक्रिया दिँदै खुसी व्यक्त गरेका थिए। विष्ट र भट्टराईले एमालेभित्र आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनुपर्छ, पार्टी व्यक्ति केन्द्रित होइन नीति प्रधान हुनुपर्छ भन्ने मान्यता राख्दै आएका छन्। अझ भट्टराई त जेनजी आन्दोलन पश्चात केपी ओली नेतृत्वको सरकारमाथि असंख्य प्रश्नहरू उब्जाएको भन्दै किन यस्तो परिस्थिति जन्म भयो भन्ने बारे समीक्षा आवश्यकता रहेको तर्क गर्दै आएका छन्। एमालेमा ओली विरुद्ध उभिँदा भीम रावल बनाइन्छ भन्ने भाष्यलाई चिर्न पनि उनीहरूसँग लड्ने प्यानल नै खडा गरिएको नेताहरूले बताउँदै आएका छन्। किनकि ओली आफू सर्वमान्य नेता भएको दावी गर्ने र सोही अनुकूल निर्णयहरू गराउन बाध्य बनाउने नेताहरूको बुझाइ छ। ठिकै उसै गरी 3 महिनाभित्र विधान महाधिवेशनको हलबाट पारित विधान आफू अनुकूल उल्ट्याउँदा पनि विष्ट र भट्टराई सहित नेताहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्यहरूले विरोध त गरे, तर निर्णायक मत भने पुर्याउन नसक्दा उक्त प्रस्ताव पारित भएको थियो, जुन निर्णयले ओलीलाई तेस्रो कार्यकालमा एमाले अध्यक्षमा निर्वाचित गराउन सघाउ पुर्यायो। प्यानल बनाएर ओली पोखरेल प्रतिस्पर्धा गरेपछि कतै ओली पक्षले धाँधली त गरेनन् भन्ने आशंका पनि आउन सक्छ। तर ओली निकट मानिएका विष्णु रिमालले उपमहासचिवमा मात्रै होइन केन्द्रीय सदस्यमा पनि जित निकाल्न सकेनन्। उनले समेत निर्वाचन मत परिणाम सार्वजनिक भइसकेपछि स्वस्थ प्रतिस्पर्धा भएको उल्लेख गरेका छन्। 19 पदाधिकारीमा विष्ट र भट्टराईले सिट सुरक्षित गरेको परिस्थितिलाई धेरैले विद्रोही मतको आवाज भनेका छन्। किनकि नेतृत्वले तानाशाह प्रवृत्ति हाबी गर्न खोजेको खण्डमा सजग गराउन र बहुमतको बलमा गर्न सक्ने गलत निर्णयलाई करेक्सन गर्न सक्ने आवाजको रूपमा उनीहरू दुवै लडिरहेका छन्। बिगो बमोजिमको धरोटी स्वीकार गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश गरेको छ। न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले लामिछानेलाई दिएको 73 नम्बर निवेदन बमोजिमको 2,74,84,000 धरोटी स्वीकार गर्न आदेश गरेको हो। रविको निवेदनमा सहकारी ऐन दफा 131 बमोजिम धरोटी राखेर साधारण तारिखमा रिहा गर्नलाई आदेश दिएको छ। तर उच्च अदालतले भने सहकारी ऐनमा नै नटेकी फौजदारी संहिताको दफा 71 हुने गरी आदेश गरेको छ। फौजदारी संहिताको दफा 71ले पनि अभियुक्तले सफाइ पाउने तहको प्रमाण फेला परेको हकमा मात्रै बिगो बमोजिमको धरोटी स्वीकार गर्ने स्पष्ट व्यवस्था गरेको छ। फौजदारी संहिता दफा 71(2) मा भनिएको छ, दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइनन् भन्ने प्रमाणित हुन सक्ने मनासिब कुनै आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै बेला अवस्थामा पुगेको भए पनि त्यो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छान्न सक्ने आदेश दिन सक्नेछ। सहकारी ऐन दफा 131 को 2 मा भनिएको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम मिलापत्र हुन नसक्ने संगठित अपराध, सम्पत्ति शुद्धिकरण र अन्य फौजदारी कसुरसँग सम्बन्धित मुद्दाको मिलापत्र गर्न सकिने छैन लेखिएको छ। रवि विरुद्ध रूपन्देही जिल्ला अदालतमा सहकारी ठगी र संगठित अपराधको मुद्दा दायर भएको छ। उक्त आदेशमा जिल्ला अदालतले संगठित अपराधबाट छुटकारा हुने कुनै आदेश गरेको छैन। जिल्ला अदालतले अभियोग दावी पुग्ने आधारहरू बलियो प्रमाण देखिएका कारणले 1 करोड रुपियाँ धरोटीमा आदेश गरेको थियो। उच्च अदालतले जिल्ला अदालतको 1 करोड रुपियाँ धरोटी हुने मूल आदेशमा प्रवेश गरेको छैन। यस्तै उच्च अदालत तुलसीपुरको बुटोल इजलाससँगै सहकारी ठगी र संगठित अपराध संलग्नताको आधारमा बलियो रहेको भन्दै उच्चले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश पनि प्रवेश गरेको छैन। उनलाई संगठित अपराधको अभियोग दावी पुष्टि नहुने अन्य आधार पनि उच्च अदालत आदेशमा उल्लेख छैन। बरु सहकारी ऐन दफा 131 अनुसार बिगो बमोजिम धरोटी राखी फौजदारी संहिता दफा 171 बमोजिम साधारण तारिखमा रिहा हुन माग दावी लिएको निवेदन फौजदारी संहिताको दबाव 71 मा कोट गरिएको छ। रूपन्देही उच्च अदालत तुलसीपुरको दाङ इजलासले राजसपाका सभापति रवि लामिछानेलाई पेश भएको 2,74,84,000 रुपियाँको बराबरको ब्याङ्क ग्यारेन्टीलाई स्वीकार गरेको छ। उक्त रकमलाई बिगोको हकमा सुरक्षित गर्ने आदेश वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले गरेको छ। रविले जिल्ला रूपन्देही अदालतमा सुप्रिम सहकारीबाट आफू कार्यरत गोर्खा मिडियामा प्रभाव भएको बिगो मध्य दामा सहीले हुने रकम बराबरको ब्याङ्क ग्यारेन्टी राखेर थुनामुक्त हुन निवेदन दिएका थिए। प्रतिवादीले बिगोको हकमा दामा सहीसहित हुने रकम जमानत दिई
बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको अदालतले जनाएको छ। आदेशमा भनिएको छ, बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चित नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु। आदेश अनुसार रविले अब थुनामुक्त हुन थप धरोटी बनाए बुझाइरहनु पर्ने छैन। जिल्ला अदालतले 2081 माघ 13 गते सुरु थुन्सेको क्रममा माग गरेको धरोटी रकम स्वीकार गरेको आदेशमा उल्लेख गरिएको छ। अदालतबाट भविष्यमा फैसलाले थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर गरी कागज गराउन पनि अदालतले आदेश दिएको छ। रविले व्यक्तिगत वा संस्थागत रूपमा विदेश जानु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्ने पनि भनिएको छ। रविले आफ्नो भागमा लगाइएको बिगो बाफतको बैंक जमानत दिएर रिहा हुन माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए, तर अदालतले उनको माग अस्वीकार गर्यो। त्यसपछि उनले उच्चमा पुनरावेदन गरेका हुन्। उच्च अदालत जिल्ला अदालतको आदेश सच्याएको छ। त्यस्तै रवि लामिछानेलाई रिहा गर्न आदेश दिए पनि अदालतले यी 5 शर्तहरू राखेको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासले सहकारी ठगी तथा संगठित अपराधको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको छ। तर अदालतले उनलाई रिहा गर्नका लागि विदेश जान पूर्व जानकारी गराउनु पर्नेदेखि बैंक ग्यारेन्टी राख्नुपर्ने सहित 5वटा कडा शर्तहरू अगाडि सारेको छ। बिहिबार न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले रूपन्देही जिल्ला अदालतको थुनामा पठाउने आदेशलाई बदर गर्दै लामिछानेलाई सशर्त सहित धरोटीमा रिहा गर्न आदेश सुनाएको हो। अदालतले पीडित बचतकर्ताको रकम फिर्ताको सुनिश्चिततालाई नै पहिलो प्राथमिकता मान्दै लामिछानेले आफ्नो भागमा पर्ने दायित्व बराबरको बैंक जमानत स्वीकार गरेको जानकारी दिएको छ। रवि लामिछानेलाई 5वटा शर्त अगाडि सारेर रिहा गरेको जनाइएको छ। रिहा हुन अघि सारेका 5 शर्तहरू यस्ता रहेका छन्। निवेदन प्रतिवेदन सहित मिसिल संलग्न कागजात अध्ययन गरेर यस्तो आदेश दिएको अदालतले जानकारी दिएको छ। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओलीले शपथ ग्रहण गरेका छन्। केन्द्रीय निर्वाचन आयोगमा अध्यक्ष डाक्टर विजय सुब्बाले नवनिर्वाचित अध्यक्ष ओलीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। बाँकी पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई भने अध्यक्ष ओलीले शपथ खुवाएका छन्। केपी शर्मा ओलीले तेस्रो पटक ह्याट्रिक गर्दै एमालेको अध्यक्षमा विजय भएका हुन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 21 गतेको निर्वाचनले मात्रै संवेदनशील अवस्थाबाट देशलाई निकास दिने बताएका छन्। पोखरामा आयोजित कार्यक्रममा बोल्दै उनले बाटो अर्को बाटो रोजे देशले अपूरणीय क्षति बेहोर्नु पर्ने समेत सजग गराएका छन्। माओवादी र एमाले मिलेर नेकपा एमाले बनेपछि प्रधानमन्त्री भएका केपी शर्मा ओलीले संसद विघटन गर्दा हामीलाई निर्वाचनमा जानु फाइदा थियो, तर हामी गएनौँ, किनभने समयभन्दा अगाडि गरिने चुनावले यसको चक्रलाई बिगार्छ। यसपटक आवश्यकताले चुनावमा जानुपर्ने देखिएको छ। फागुन 21 को निर्वाचनमा सहभागी भएनौँ भने देश दुर्घटनामा जान्छ। त्यसैले चुनाव सफल बनाउन सरकारले दलगत तीव्र संवाद गरेर सुरक्षित वातावरण बनाउनु पर्नेछ उनले भनेका छन्। कार्यक्रममा उनले कांग्रेसमाथि आफै घाउ सहेर पनि देशलाई बचाउने जिम्मेवारी रहेको उल्लेख गरेका छन्। उनले भने अन्य पार्टीलाई चुनाव जित्न अनेकन विधि अपनाउने सुविधा छ, तर कांग्रेसलाई त्यो छुट छैन। राष्ट्रिय पार्टी भनेको चुनावको लागि मात्र हो, तर कांग्रेस पार्टी एक मात्र नभएर राष्ट्रिय शक्ति हो उनले बताएका छन्। यसको अभिभावकीय जिम्मेवारी हुन्छ। कांग्रेसले आफूले घाउ सहेर पनि राष्ट्रलाई घाउ लाग्न दिनु हुँदैन। इतिहासलाई हेर्दै समयको चापलाई बुझेर अहिले हामीले आफ्नो फराकिलो जिम्मेवारी कहिले अल्गो कहिले गहिरो भएर सोच्नुपर्छ। दलहरूसँग संवाद गरी आशंका हटाउने काम पनि सरकारकै दायित्व भएको उनको भनाइरहेको छ। साथै दलहरू तटस्थ भूमिकामा रही निर्वाचन सफल बनाउन साथ दिनुपर्नेमा उनले जोड दिएका छन्। भदौ 23 र 24 गतेको आवेग र उत्तेजनामा विभिन्न घटना भए पनि विभिन्न स्वार्थ समूहले योजनाबद्ध रूपमा गतिविधि गरेको पनि छ। यसको छानबिनका लागि राज्यबाट बनेको आयोगले निष्पक्ष र पूर्व आग्रह रहित भएर सबैले स्वीकार्ने गरी काम गर्नुपर्छ, त्यसमा मेरो विश्वास छ उनले थप बताएका छन्। त्यस्तै उता नेकपा एमालेको महाधिवेशन आज सम्पन्न भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनका केही अर्थपूर्ण परिणामहरू निकाल्दै सम्पन्न भएको छ। पार्टीको नीति र सिद्धान्तमाथि बहस गर्न रोक लगाइएको यो महाधिवेशन नेतृत्व चयनमा केन्द्रित थियो। पहिले अनुमान गरिए जस्तो कमरेड ओली तेस्रो पटकका लागि अध्यक्षमा निर्वाचित भएका छन्। यसो भन्न सकिन्छ। ओलीलाई भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि उत्पन्न राजनीतिक माहौल पछि पनि पार्टी पंक्तिले आफ्नो नेताको रूपमा पुनः अनुमोदन गरेको छ। पार्टी जीवनका लागि यसको परिणाम जे जस्तो आउन पनि कमरेड ओलीको राजनीतिक जीवनलाई यसले पुनः स्थापित गरिदिएको छ। नवनिर्वाचित अध्यक्ष कमरेडलाई हार्दिक बधाई तथा शुभकामना दिएको छ। कमरेड ईश्वर पोखरेललाई पनि हार्दिक बधाई तथा शुभकामना। उनले हिम्मत गरेर आफूले प्रतिस्पर्धाको रूपमा उभ्याए। यसै पनि उनलाई नेतृत्वबाट अवकाशको बाटो देखाउने प्रपञ्च विधान महाधिवेशनबाट गरिएको थियो। तर अध्यक्ष कमरेड ओलीसँग प्रतिस्पर्धा गरेर एमाले पोखरेलले एमालेलाई प्रश्नविहीन भक्ति मार्गतिर जानबाट बाहिर निकाल्ने कोसिस गरेका छन्। आफ्नो जीवनको उत्तरार्धतिर आएका उनले 21 वर्षीय उमेरमा जस्तै आन्दोलनलाई एउटा गुण लगाएका छन्। उनलाई यसको निम्ति इतिहासले सम्झिनेछ।
विशेष बधाई गोकर्ण विष्ट र योगेश भट्टराईलाई, जसले एमाले भित्र जीवन तत्त्व बाँकी छ भन्ने प्रमाणित गरेका छन्। कमरेडहरू पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, रघुजी पन्तहरूलाई बधाई छ। महासचिवमा फेरि निर्वाचित कमरेड शङ्कर पोखरेललाई पनि जो जो कमरेडहरूले जित्नुभयो उहाँ सबैलाई बधाई, जो जो पराजित हुनुभयो उहाँहरूलाई पनि शुभकामना। हार्ने र जित्नेहरूको बीचमा टक्करले एमाले भित्र बाहिर समाजमा जुन बहस सिर्जना गरेको छ त्यो खेर जाने छैन भन्ने अपेक्षा गरेको जिकिर गरिएको छ। त्यस्तै उच्च अदालत तुलसीपुर बुटोल इजलासले सहकारी ठगी तथा संगठित अपराधको मुद्दामा थुनामा रहेका छविलाल जोशीको हकमा जिल्ला अदालतको आदेश बदर गर्दै मिसिल पुनः जिल्ला अदालतमै फिर्ता पठाउने आदेश दिएको छ। बिहिबार न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले रूपन्देही जिल्ला अदालतले 2082 असोज 26 गते गरेको थुनचेक आदेशलाई बदर गरे पनि जोशीलाई सिधै थुनामुक्त भन्ने गरेको छैन। अदालतले जोशीको मुद्दालाई प्रमाणको अभावका कारणले पुनः तल्लो अदालतमै फर्काइदिएको छ। बहसको क्रममा जोशीको कानुन व्यवसायीले दामा सहीले कायम हुने बिगो बापतको जमानत छायाप्रति मात्र पेश गरेका थिए। आदेशमा भनिएको छ, निजले दिएको निवेदन तथा आज यस इजलासमा समक्ष बहसको कानुन क्रममा कानुन व्यवसायीबाट मेरो हकमा दामा सहीले कायम हुने बिगो बापत जमानत दिई पाऊँ भनी जमानतको छायाप्रति सहित अनुरोध गरेको देखिँदा सो समेत परिस्थितिलाई विचार गरी सुरु पुनः जिल्ला अदालतमा आदेश बदर गरिदिएको छ। अदालतको आदेश अनुसार पूर्व डीआईजी समेत रहेका जोशीले अब आफ्नो भागमा पर्ने बिगो रकम बराबरको बैंक ग्यारेन्टी वा धरोटीको सकल कागजात लिएर रूपन्देही जिल्ला अदालतमा निवेदन दिनुपर्नेछ। जिल्ला अदालतले उक्त सकल प्रमाण हेरेर पुनर्विचार गर्ने बाटो उच्च अदालतले खोलिदिएको छ। त्यस्तै सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले धरौटीमा छान्न आदेश दिएपछि पार्टीले अदालतले प्रतिशोध खारेज गरेको प्रतिक्रिया दिएको छ। पार्टी महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले अदालतको घेराभित्र राजनीतिक प्रतिशोध खारेज भएको स्वच्छ राजनीतिक अगाडि बढाउने प्रतिक्रिया दिएका छन्। अदालतको घेराभित्र राजनीतिक प्रतिशोध खारेज भयो, अब स्वच्छ राजनीतिक अगाडि बढाउँछौँ। महामन्त्री बुर्लाकोटीले रातो पार्टीलाई प्रतिक्रिया दिँदै भने अदालतले न्याय दिएको छ। धरोटी बाबत बिगो रकम पहिला नै बुझाइसकेको आजै रिहा हुने अपेक्षा गरेका छौँ उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई आजै मात्र अदालतले रिहा गर्न आदेश दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा खुसियाली नै छाएको छ। त्यस्तै सरकारले निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अध्यादेश जारी गर्न निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सरकारले अध्यादेश मार्फत दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा निर्धारण गर्न प्रतिनिधि सभा सदस्य ऐन 2074 को अनुसूची संशोधन गर्न लागेको छ। यसैबीच विभिन्न बाल सुधार गृहमा रहेको र अवधि बाँकी रहेका 18 वर्षमाथिका किशोरहरूलाई राख्ने गरी सरकारले नुवाकोटको विदुरमा निर्णय भएको केन्द्रीय कारागारको ब्लकलाई बाल सुधार गृहको रूपमा सञ्चालन गर्ने भएको छ। यसैबीच सरकारले गत भदौ 23 र 24 गतेको घटनाको जाँचबुझका लागि गठन गरेको उच्चस्तरीय आयोगको समयावधि पनि एक महिना थप गर्ने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुनामुक्त हुन आफूले माग गरे अनुसारकै शर्त अनुसार उच्च अदालतले स्वीकार गरेको छ। उनले आफ्नो भागमा पर्ने बिगो र 2,74,84,000 रुपियाँको बिगो सुरक्षित गरेको रिहा हुन पाउने भएका छन्। उनले विदेश जान पाउने भएका छन्, तर यसका लागि उनले अदालतको अनुमति लिनुपर्ने आदेशमा उल्लेख छ। रविले सुप्रिम सहकारीबाट रकम प्रवाह भएको बिगो मध्ये दामा शैली हुने बिगो बैंक ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार बैंक ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरी पाऊँ भन्ने निवेदन दिएका छन्। बिगोको हकमा उनले दामा शैली हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखिएको अदालतले ठहर गरेको छ। बचतकर्ताको तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउन आदेशमा भनिएको छ। आदेशमा रविलाई रिहा गर्न 5वटा शर्त राखिएको छ, जसमा यसअघि धरोटी स्वीकार गर्ने, बिगो बापत बैंक जमानत सुरक्षित गर्ने, विदेश यात्रा जानु परेमा अदालतलाई पूर्व जानकारी गराउने लगायतका रहेका छन्। यस्तै उनले अदालतबाट फैसला हुँदा ठहरे बमोजिम पनि थप दायित्व सिर्जना भएमा त्यो पनि तिर्न मन्जुर हुन अदालतका शर्त रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त गर्न अदालतले आदेश दिएपछि राजसपामा खुसियाली छाएको छ। उच्च अदालत बुटोलका सूचना अधिकारी रामबहादुर कुँवरले रविलाई 2,68,00,000 रुपियाँ जमानत बापत राख्न र त्यो राखेकोमा थुनामुक्त गर्न आदेश दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा खुसियाली छाएको छ। न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासमा बिगो बापतको रकम बुझाएर थुना बाहिर बस्न पाऊँ भनी लामिछानेले दिएको निवेदनको सुनवाई भएको छ। त्यो बापत उच्च अदालतले थप 1 करोड रुपियाँ धरौटी राख्न समेत आदेश दिएको छ। लामिछाने रिहा हुने भएसँगै राजसपा खुसियाली छाएको छ। उनीहरू सामाजिक सञ्जालमा अदालतको आदेशको